नमस्कार साथीहरू, आज कार्तिक 18 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नेप्से इन्डेक्सले एउटा स्ट्रङ रेसिस्टेन्स तोडिसकेपछि त्यसैलाई रिटेस्ट गर्न आएको हो वा अझै तल जान सक्ने सम्भावना छ? आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले फियरमै छन् र फियरको 30.24 अङ्कमा यो घडीको सुई आइपुगेको छ। यसभन्दा अगाडि करिब 36मा पुगेको सुई फेरि निरन्तर रूपमा तल खसिराखेको छ। लगानीकर्ताको मनोबल खस्किराखेको छ भन्ने यो सुईले जानकारी गराएको छ भने आज नेप्से 1.05% घट्दै 2595.24 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन् र सबै सेक्टरहरू आज राताम्मै छन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज फाइनान्स सेक्टर रहेछ। त्यस्तै गरी development banking sector, life insurance, non life लगायतका सेक्टरहरू आज धेरै पर्सेन्टेजले घटेका रहेछन् भने आजको दिनमा टप गेनरमा यो माउलिङ इनर्जी लिमिटेड रहेछ। त्यस्तै गरी एफएमडिबिएल, बिएसडिसी, सम्पदा अभियान, पिपिपिएल, एउटा चाहिँ तपाईँको यो हिमालयन फन्ड, जोशी, सिङ्गटी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एमकेसिएल छ, त्यस्तै गरी एक्सेल डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी यो पञ्चकन्या my hydro power debenture, यो चाहिँ तपाईँको सानीमा जनरल डिभेन्चर, अर्को चाहिँ रापती हाइड्रो, सिकेएचएल यो चाहिँ डिभेन्चर, रिडी लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको टप टर्नओभरमा एनआरएन रहेछ, राधी रहेछ, युएनएचपिएल छ, सिङ्गटी छ, शिवम छ, एनआरआइसी छ, चन्द्रागिरी छ, इएचपिएल, एचडिएल, एचआरएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा परेका रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 2 अरब 25 करोडभन्दा माथिको कारोबार हाइड्रोमा रहेछ। Investment, others, manufacturing, micro, commercial, life development, hotel and tourism, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज टप कन्ट्रिब्युटरमा एफएमडिबिएल, बिएसडिसी, एनएमबी, सम्पदा लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ, 34 बाई छ, 42 सेल छ, 28को बाई छ, 44को सेल छ, 48 बाई छ, 49 र 45को सेल हुँदै गर्दा 14 र 57को बाई रहेछ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये आज 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ र आज बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा बढी डिमान्ड छ भन्ने कुरा टप 10 ब्रोकरको फ्रुटसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजारमा एक प्रकारको कस्तो क्यान्डल बन्यो भन्दाखेरि ट्रिपल क्यान्डलस्टिकबाट हेर्दाखेरि यस्तो बुलिस क्यान्डल आयो, अनि स्पिनिङ टप आयो, अनि बेरिस क्यान्डल आयो। यसलाई भन्छ इभिनिङ स्टार, किन भन्दा यो तपाईँको रेसिस्टेन्ट तोडेर फेरि त्यहाँ गएर यस्तो प्रकारको क्यान्डल बनेपछि यसलाई हामीले यो इभिनिङ स्टार भन्न सक्छौँ। र आज सिङ्गल क्यान्डलबाट हेर्दा एउटा बेरिस क्यान्डल बनेको छ। 2570देखि 2610को लेभललाई ब्रेकआउट गरिसकेपछि फेरि त्यही लेभललाई रिटेस्ट गर्न आएको हो भने 2570 भन्दा तल बजार जानु भएन। आज 2595.24 अङ्कमा आएको छ र आजको लो आउँदाखेरि तपाईँको 2587.28 सम्म झरेको रहेछ। यदि बजार फेरि करेक्सनमा गएको भने यसलाई यो माथिबाट खसेको जुन रेसिस्टेन्ट लाइन छ यो लाइनलाई पनि ब्रेकडाउन गर्यो भने फेरि यो लेभलमा नआउला भनेर भन्न सकिँदैन, यो लेभलमा बजार आउन सक्छ। त्यसकारण अब भोलिको बजार एकदमै महत्त्वपूर्ण हुनेछ, किन भन्दा भोलि 2570 भन्दा माथि नै क्लोजिङ दिन सफल भयो भने, ग्रिन क्यान्डल आयो, भोल्युम पनि बढ्यो भने अब त्यो करेक्सन लगभग समाप्त भयो, फेरि अप ट्रेन्डमा जान्छ भनेर हामीले बुझ्नु पर्यो। होइन, भोलि पनि रेड क्यान्डल आएर 2570 भन्दा तल गएर क्लोजिङ दिन गयो भने केही दिन हामी पर्ख र हेरकै रणनीतिमा बस्नुपर्ने हुन्छ। नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति तल झर्न सक्छ कि भनेर हामी सचेत हुनुपर्ने अवस्था रहन सक्छ। यो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो अवस्था देखिन्छ। 0.236लाई ब्रेकआउट गरेको बजार फेरि त्योभन्दा तल गएर 0.236 भन्दा तल गएर नन ट्रेडिङ जोनमा फेरि प्रवेश गरेको छ। अब माथि जाँदाखेरि 2690 देखि 2725 को एरिया एकदम स्ट्रङ के छ, रेसिस्टेन्ट छ। तल आउँदाखेरि सपोर्ट कतिमा छ त भन्दा 2570 देखि 2610 को लेभलमा सपोर्ट हो। अब भोलि 2570 भन्दा माथि क्लोजिङ दिन सफल हुन्छ कि हुन्न भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन पनि त्यतैतिर छ, पिभोटको बेस लाइन पनि 2582तिर छ। यदि पिभोटको बेस लाइन भन्दा फेरि तल गयो भने सपोर्ट 1 सम्म आउन सक्छ बजार। यस अवस्था यहाँबाट हेर्दाखेरि देखिन्छ भने सुपर ट्रेनबाट यहाँ बाई सिग्नल दिएको अहिलेसम्म बाई भ्यालिडै छ। इचिमो क्लाउडबाट हामीले हिजो अस्ति नै के भन्यो भन्दा यो जुन बेस लाइन छ नि त्यो बेस लाइनलाई क्रस गर्न सकेन। कन्भर्जन लाइनलाई क्रस गर्दाखेरि त्यति सुरक्षित बाई हुन्न। यो बेस लाइनलाई क्रस गरेको भए एकदमै सुरक्षित बाई हुन सक्थ्यो, तर त्यहीँ गएर ठोकिएर आज क्यान्डल तल झरेको छ। यो इचिमो क्लाउडले वान स्टप एकदमै क्विक स्टेप बाई सिग्नल मात्रै दिएको थियो भने EMA 200 days लाइनलाई यो चाहिँ रेसिस्टेन्ट लिएर तल झरेको छ, अवस्था यस्तो देखिन्छ। अब EMA को लाइन त माथि नै छ, 2690 तिर छ। यो 2690 देखि 2725 को एरिया भनेको दोस्रो यो यसलाई ब्रेकआउट गरिसकेपछिको रेसिस्टेन्ट हो भनेर हामीले भन्दै आइराखेका छौँ। अब चुकुलको सपोर्ट हेर्दाखेरि चुकुलको सपोर्ट 2469 देखि 2478 तिर देखिन्छ। रेसिस्टेन्ट भनेको फेरि 2677 देखि एउटा अनि 2824 तिर देखिन्छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन ब्रेकआउट गरेर माथि गएको थियो। अब यही ट्रेन लाइनलाई रिटेस्ट गरेर माथि फर्किन्छ कि यो ट्रेन लाइनलाई फेरि ब्रेकडाउन गर्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको जुन मिडिल बेन्ड छ त्यो मिडिल बेन्डभन्दा माथि गएको थियो बजार। आज EMA 5 डेजलाई ब्रेकडाउन गरेर तल झरेको छ, किन भन्दा EMA 5 days 2596मा छ, आज 2595.24 अङ्कमा बन्द दिएको छ। अब बजारले चाहिँ मिडिल बेन्ड भनेको 2578 तिर छ, त्यही 2570 भन्दा तल गयो भने फेरि लोवर बेन्डसम्म बजार झर्न सक्ने सम्भावना रहन्छ। अब मिडिल बेन्ड भनेको त्यही 2570 को लेभलतिर छ, त्यसकारण 2570 अबको एउटा सपोर्ट हुन सक्छ। र बजार आज नेगेटिभ किन भयो भन्दा हिजोको जुन क्लोजिङ थियो, हिजोको क्लोजिङ कतिमा थियो भन्दा 2622.89 थियो, त्योभन्दा आज माथि बन्द दिन सफल भएको भए अझ हिजोको हाईभन्दा माथि गएर बन्द दिन सफल भएको भए हिजोको क्यान्डल चाहिँ स्पिनिङ टप बनेर माथि जान्थ्यो। हिजोको स्पिनिङ टप क्यान्डललाई आजको बेरिस क्यान्डलले के गरिदियो भन्दा भ्यालिड गरिदियो कि लगानीकर्ताहरू इन्डिसिजन भएका थिए, आज डराएर बेचे भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब मिडिल बेन्ड बलिन्जर बेन्डबाट हेर्दा मिडिल बेन्ड के हुन्छ, एउटा सपोर्ट हुन्छ। यो अप्पर बेन्ड हल्का माथि टर्न गर्न खोजेको थियो, फेरि तल यो चाहिँ झर्न खोजेको जस्तो अवस्था देखिन्छ। यस्तो अवस्था आजको बजारलाई बलिन्जर बेन्डबाट विश्लेषण गर्दा देखिन्छ। बजार घट्दाखेरि भोल्युम पनि घट्नु चाहिँ राम्रो मानिन्छ, तर यो दिन जुन 9 अरब 20 करोडको भोल्युम परेको थियो यही दिन बिग फिसरहरूले अलिकति प्रफिट बुक गरेको जस्तो अवस्था देखिन्छ। जब अलिकति समय पछाडि ठुलो भोल्युम आउँछ भने त्यसमा हामी सचेत हुनुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ पनि भोल्युम आएपछि घटेको छ, यहाँ पनि भोल्युम आयो घट्यो। अब भोल्युम पनि घटिरहेछ, बजार पनि घटिरहेछ, त्यो राम्रो हो। भोल्युम घटेर बजार बढेको भए त्यसमा डराउनु पर्थ्यो, बजार घटेर भोल्युम बढेको भए पनि त्यसमा डराउनु पर्थ्यो। आज बजार पनि घट्यो, भोल्युम पनि जम्मा कति अरबको पऱ्यो भन्दा 5.15 को पऱ्यो, जबकि हिजो 6 अरबभन्दा माथिको थियो, 5.15मा सीमित भयो। यस अवस्था भोल्युमबाट देखिन्छ भने आरएसआईको न्युट्रल जोन जुन पहिलाको हामीले हिजो अस्तिको भिडियोमा भनेका थियौँ, यसलाई रेसिस्टेन्ट लिन्छ कि भने त्यही लेभलबाट फेरि खसेर 50 को न्युट्रल जोनभन्दा तल गएको छ। अब 40सम्मै आउने हो भने त अझ तल आउँछ बजार। अब यो लेभलबाट फर्केर हायर लो बनाएर माथि जान्छ कि भन्ने आशा गरौँ। यस्तो अवस्था आरएसआईबाट छ। यता बुलिस क्रसओभर गरेको एमएसिडी को बार आज मधुरो बनेको छ, छोटिएको पनि छ।
हल्का छोटो बनेको छ, तर एमएसिडी को लाइन माथि नै गइराखेको छ। -27.02मा एमएसिडी लाइन पुग्दै गर्दा -43.74मा यता सिग्नल लाइन पुगेको छ। अब एमएसिडी को बार भोलि अझ छोटियो र यो लाइन फेरि तल टर्न गर्यो भने अलिक खतरा हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने स्टोकेस्टिक आरएसआई यहाँ बुलिस क्रसओभर गरेर माथि नै गइराखेको छ। 49.81मा निलो र 37.79मा रेड पुगेको छ। डब्लु प्याटर्न बनाएर उठेको थियो। मनी फ्लोबाट हेर्दाखेरि हल्का यो पैसा आज आउट भयो कि बजारबाट भन्ने सङ्केत यसले गरेको छ। 63.60मा यो मनी फ्लोको लाइन पुगेर बन्द दिएको छ। यस्तो अवस्था यहाँबाट हेर्दाखेरि देखिन्छ। आज 1 आवरको अवस्था के छ त्यो पनि हेरौँ। लास्ट घन्टामा के भएको रहेछ आज बजार? लास्ट घन्टामा चाहिँ यता जुन मिडिल बेन्ड क्रस गरेर गएको बजारले आज लास्ट घन्टामा मिडिल बेन्डभन्दा तल आएर क्लोजिङ दिएछ र लास्ट घन्टामा एउटा सुटिङ स्टार प्रकृतिको, अझ सुटिङ स्टार पनि ह्याङ्गिङ म्यान प्रकृतिको क्यान्डल बनाएछ र बेन्ड चाहिँ तलतिर झुक्न सुरु गरेछ। लास्ट घन्टाबाट बजार नेगेटिभ वेभमा जान खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। यतातिर तपाईँको यो चाहिँ एमएससीले पनि बेरिस क्रसओभर गरेर बजार अलिकति तलै जाने सम्भावना बढेको अवस्था देखिन्छ भन्ने कुरा मैले घन्टाको चार्टबाट पनि तपाईँलाई जानकारी गराउन चाहेँ। अब कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनलाई अध्ययन अनुसन्धान सिकाई यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्ने बानीको विकास गर्नुहोस्। यदि तपाईँले स्मार्ट चार्टको AI chart, smart chart subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। 10% यी चार्टहरूमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँहरूकै अनुरोधमा आज मैले हिमालयन पावर पार्टनर कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ भन्ने बारेमा र यसको टेक्निकलको पनि जानकारी गराउने जमर्को गरेको छु। यसको चाहिँ अनलकिङ डेट समाप्त भइसकेको रहेछ। मेगावाट क्यापासिटी चाहिँ 27 मेगावाटको यो कम्पनी रहेछ र यसको चाहिँ प्रति मेगावाट लागत 15.68 करोड रहेछ। पब्लिक सेयर 1.07 करोड युनिट 100% रहेछ। पेड अप क्यापिटल 1 अरब 7 करोडको यो कम्पनी रहेछ भने यसको फोर्थ क्वार्टरको रिपोर्टमा इपिएस जम्मा 6.82 छ, पोजिटिभ इपिएस छ, खुसीको कुरा। एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल पनि त्यति नै छ। यसले कम्तीमा 7% जति डिभिडेन्ड दिन सक्ने हैसियत राख्दो रहेछ। नेटवर्थ 116.10 छ, यो पनि पोजिटिभै मान्नु पर्यो। आरओई तपाईँको 5.87 छ, पिबिबी रेसियोबाट 4.22 छ, पी रेसियोबाट अलि ओभर भ्यालुड देखिन्छ, अब हाइड्रोको पी रेसियो ओभरै हुन्छ। ग्रोथ रेट भने 127.68%ले यो क्वार्टरमा यसको नाफा घटेको रहेछ गत वर्षको क्वार्टरमा भन्दा, र नाफा घटेपछि पिजी भ्यालु पनि नेगेटिभ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आजको दिनमा यो कम्पनी 58ले नै बेचिराखेको छ। 58ले व्यापक रूपमा बाई गरे सुरुमा अनि व्यापक रूपमा अहिले बेचिराखेको छ। 48, 35, 32, 33, 6, 45 लगायतका ब्रोकरको बाई रहेछ। यता 58को सबभन्दा बढी सेल रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने 48 र 35, 58, 32, 33 लगायतका ब्रोकरहरूको बाई हुँदै गर्दा 58को सबभन्दा बढी सेल छ, 36.49% एक्लैले 58ले मात्रै बेचेको रहेछ भने आज बाई सेल भोल्युमबाट हेर्दाखेरि जम्मा 3700 कित्ता बाईको भोल्युम पर्दै गर्दा 60,550 कित्ता सेलको छ, 39,116 कित्ता म्याचिङ छ भने ब्लकमा आज सेल भएको रहेछ 30,770 कित्ता ब्लकमा सेल भएको रहेछ। यो कुरा तपाईँले बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने चुकुललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। 20% यसका हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस उत्कृष्ट हुन सक्छ भन्ने कुरा राखिसकेपछि Himalayan power partner hydro power sector अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरलाई यो एआई चार्टबाट विश्लेषण गर्दा एआई चार्टको 3320देखि 3450को एउटा रेसिस्टेन्ट थियो। किन थियो भन्दा यतातिर एकदम स्ट्रङ सपोर्ट र रेसिस्टेन्टको एरियामा यसले रेसिस्टेन्ट लिएर लगातार 2 दिनसम्म घटिसकेको छ। माथिबाट खसेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको थियो, त्यो ट्रेन्ड लाइनलाई आज ब्रेकडाउन गरेको छ। अब 3320 भन्दा तल हाइड्रो सेक्टर झऱ्यो भने त्यस पछाडि फेरि यो लेभलमा आउन सक्छ र यो लेभलबाट पनि झऱ्यो भने त फेरि 2930देखि 3025को लेभलसम्म हाइड्रो सेक्टरको यात्रा हुन सक्छ। तर त्यति तल नजाला, म्याक्सिमम घट्यो भने यही यो लाइनसम्म आएर फर्केला भनेर आशा गरौँ। माथि जाँदाखेरि यही 3320देखि 3450को एरिया के हुन्छ भन्दा स्ट्रङ रेसिस्टेन्स हुन्छ, यसलाई ब्रेकआउट गर्यो भने मात्रै पहिलाको हाईमा पुग्न सक्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। आजको दिनमा यो एआईको बाइलिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 18वटा पुगेको रहेछ। यी कम्पनीहरू बाइलिस्टमा छन् भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या बढ्दो क्रममा छ, 55 पुगेको छ। यसबाट बजारमा करेक्सन छ, बढी कम्पनीहरू सेल लिस्टमा छन् भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ। तपाईँले मेरो लगानीको AI chart, news letter, data analytics subscribe गर्ने हो भने तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हिमालयन पावर पार्टनरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा एउटा रेसिस्टेन्ट जोन, एकदम स्ट्रङ रेसिस्टेन्ट जोन 560देखि 580को लेभलमा यसले रेसिस्टेन्ट लिएर तल झरेको छ। हामीले यो लेभलमा पुगेपछि हिमालयन पावर पार्टनर चाहिँ रेसिस्टेन्ट जोनमा पुग्यो भनेर फेसबुक सामाजिक सञ्जालमा पनि यो चार्ट पोस्ट गरेका थियौँ। त्यसयता लगातार यो घटिराखेको छ, एक दिन घट्यो, दुई दिन, तिन दिन, चार दिन घटेर आज चाहिँ एउटा सपोर्ट लेभलतिर आएर अब 460देखि 480को लेभलमा यतातिरको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, त्यस पछाडि यतातिरको सपोर्ट अनि यो सपोर्ट अनि त्यस पछाडि अहिले यही लेभललाई यो फेबोनासीको 0.236 पनि हो, त्यही लेभललाई सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। भोलि घटेर 460, 70, 80तिरबाट फर्क्यो भने यहाँ आएर मजाको बुलिस क्यान्डल भोल्युम पनि बढ्यो भने, अब आज सेलिङको भोल्युम होला, बाइङको भोल्युम पर्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। किन भन्दा यो कम्पनी पनि अलिक खेलाडीले चलाउने कम्पनीमा पर्दछ। यहाँबाट एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म बढाएर यो कम्पनी माथि पुर्याइएको थियो, फेरि अहिले 4 दिनसम्म लगातार घटिसकेको छ, एउटा सपोर्ट जोनमा आइपुगेको छ। अब यसको सपोर्ट जोन, पहिलो सपोर्ट जोन 460देखि 480को लेभललाई मान्नु होला। दोस्रो सपोर्ट त एकदम स्ट्रङ छ जुन 385देखि 410, अब यो लेभलमा त नआउला। अब यो 460देखि 480को लेभलमा आएर फर्कने जस्तो अवस्था देख्नुभयो, यतातिर प्रफिट बुक गर्न भ्याउनु भएन, यता किनेकोलाई त अझै पनि प्रफिट छ। अब प्रफिट बुक गर्नुभन्दा पनि, ट्रेलिङ स्टप लस गर्नुभन्दा पनि अब यो लेभलमा आएर कस्तो प्रतिक्रिया देखाउँछ। आज एक प्रकारको इन्भर्टेड ह्यामर रेड क्यान्डल बनाएको छ, 16.90 अङ्कले यसको मूल्य घटेको छ। अब यहाँबाट सपोर्ट लिएर उठ्यो भने, भोल्युम पनि पर्यो भने, तपाईँले बाई सिग्नलको क्यान्डल आयो भने बाई गर्नु होला, होइन यो लेभलमा आएर कस्तो प्रतिक्रिया देखाउँछ त्यस अनुसारको पर्ख र हेर के रणनीति लिनु होला भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। माथि जाँदा 560देखि 580को यतातिर बाई 100को अङ्कको रेन्ज राखेर तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा यसलाई प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि भोल्युम आज सेलिङको भोल्युम छ, पिभोटको बेस लाइनभन्दा तल झऱ्यो, यो पनि एउटा नेगेटिभ कुरा हो। सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डको लाइन पनि यही लाइनमा पर्दो रहेछ, यही 460देखि 480को बिचमा पर्दो रहेछ, 478.13। अब यसमा पनि क्यान्डलले सपोर्ट लिन सक्ने सम्भावना हुन्छ। EMA 5, EMA 20 यो अब यो अहिले यहाँ बुलिस क्रसओभर गरेको, अब यही लेभलतिर डेट क्रसओभर पनि रहेछ भन्ने कुरा मैले यसको बारेमा जानकारी गराउन चाहेँ। अब यसको चुकुलको सपोर्ट कता छ? चुकुलको सपोर्ट पनि एकदमै तल रहेछ, 411तिर रहेछ। रेसिस्टेन्ट भनेको यसको अब 508तिर चुकुलले रेसिस्टेन्ट देखाइराखेको छ भन्ने कुरा यो कम्पनीको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सीको अवस्था, हाइड्रो सेक्टरको अवस्था र हाइड्रो सेक्टरको हिमालयन पावर पार्टनर लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ भने सब्सक्राइब गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, यो लिङ्कमा क्लिक गर्नुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि त्यहाँबाट पनि कुराहरू हामी सेयर गर्न सक्छौँ भन्ने कुरा। यसरी हामीले केही सूचनाहरू पनि यहाँ राखिराखेका हुन्छौँ, चार्टहरू पनि राखिराखेका हुन्छौँ, यस्ता चार्टहरू भन्ने कुराको अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।